जय मसीह, तपाईहरु सबैलाई इमानुएल मिनिस्ट्रीमा स्वागत जनाउँदछौँ।
को बारेमा हामी हेर्नेछौँ, जगको बारेमा हेर्नेछौँ। प्रभु येशू ख्रीष्टले जगको बारेमा बताउनु भएको छ है। बाइबलमा हामी पढ्नुहोस् तपाईँले लुकाको पुस्तक लेखेको छ है। अनि के छ भन्दै गर्दाखेरि त्यो बलुवामाथि बसालेको अथवा राम्रो जगमा बसालेको घरमा चाहिँ के हुन्छ अरे, जब के आउँछ, ढल आउँछ, अनि के हुन्छ, त्यो घर चाहिँ के हुन्छ अरे, तुरन्तै के हुन्छ, तुरन्तै के हुन्छ, सर्वनाश हुन्छ। ढल्यो भने त्यसको घर के हुन्छ, सर्वनाश हुन्छ है। 49मा के भन्छ, तर जसले सुन्छ र पनि त्यस अनुसार गर्दैन, त्यो एकजना यस्तो मानिस हो जसले जमिनमाथि जग बिनाको घर बनायो, तब त्यस घरमाथि ढल आएर ठोकियो, तब त्यो घर तुरन्तै ढल्यो र त्यस घरको ठुलो सर्वनाश भयो। आमेन। अब यहाँनिर हामी पहिला फर्स्टमा बुझौँ घर जग है, घर अनि जग। जग बिनाको घर चाहिँ के हुन्छ, ढल आउँदाखेरि के हुन्छ, सानोतिनो ढल आउँदाखेरि के हुन्छ, ढल्छ है, ठोकिन्छ अनि त्यो ढल्छ अनि सर्वनाश हुन्छ। अनि चट्टानमाथि बसालिएको अथवा मजबुत जगमाथि बसालिएको घर चाहिँ के हुन्छ, हुरी आउँदाखेरि बतास आउँदाखेरि के हुँदैन, त्यो ढल्दैन है। जल प्रवाह ओर्लेर आयो भने पनि त्यसमा घरमा ठोक्यो भने पनि के हुन्छ अरे, त्यो हल्लिन सक्दैन, त्यो हल्लिन सकेन अनि त्यो पक्का बनाइएको थियो भनेर भनेको छ। घरको विषयमा हामीले बुझ्यौँ, तर प्रभु येशू ख्रीष्ट यहाँ घरको विषयमा बताउनु भएको छैन। प्रभु येशू ख्रीष्टले चाहिँ यो उदाहरण उखान उहाँले भन्नुभएको हो, तपाईँ अनि मेरो, हामी विश्वासीको घरको विषयमा। आमेन। तपाईँ अनि मेरो जीवनको विषयमा उहाँले बताउनु भएको छ। हाम्रो जीवनको जग, हाम्रो पनि एउटा जग छ है। विश्वासीको पनि एउटा जग हुन्छ, विश्वासी पनि एउटा जगमा बसालेको छ। तपाईँको के को विश्वासमा जगमा बसालेको छ? त्यो अघिको दाजु भाइ के गरेको थियो, के को जगमा आएको रहेछ हो? अर्को श्रीमती फेरि पाउँछु भन्ने एउटा जग लिएर ऊ आएको रहेछ। उसको विश्वास कहाँ सुरु भएको थियो भन्ने गर्दाखेरि म अर्को अझ एउटा श्रीमती पाउँछु, त्यो जुन चाहिँ श्रीमती छ अहिले उसँग म खुसी छुइनँ, मलाई अझै एउटा चाहिएको छ भनेर ऊ त्यो अनुसारमा आएको थियो। तर जब उसले नपाउने कुरा त्यहाँनिर पायो, न अब म चाहिँ नपाउने रहेछ भन्ने कुरा पायो, तेरो लागि चाहिँ यो मात्रै रहेछ भन्ने खालको भयो, अर्को पाउँदिनस् भन्ने जब उसकोमा भयो है, अनि के भयो भन्दाखेरि ऊ फर्केर गयो। किन भन्दै गर्दा उसको जग के भयो, हल्लियो। उसको जग नै त्यहाँनिर न सक्यो। उसको त्यो जग नै के भयो भन्दाखेरि उसले पाउँछु, उसले खोजेको कुरा नै पाउँदैन भन्ने कुरा भयो। आज हामी विश्वासी जीवनमा पनि हाम्रो पनि एक एकवटा हामीले के गरेको हुन्छौँ, विश्वासमा हामी अगाडि बढ्दै गर्दाखेरि हामीले एउटा एउटा योजना हाम्रोमा आउँछ। कोही पनि यत्तिकै आएको छैन, कोही पनि यत्तिकै आएको हुँदैन। हामी परमेश्वरमा के गर्छु, म कस्तो प्रकारले अगाडि बढ्छु भन्ने विषयमा हामी सोचिरहेको हुन्छौँ। धेरैले चाहिँ वचनको जग, जब हामी वचनलाई सुन्छौँ है, वचनलाई पालन गर्छौँ, त्यो चाहिँ हाम्रो लागि जग हुन्छ। आमेन। के भन्छ, तिमीले सुन्यौ अनि के गर्यौ, पालन गर्यो भने चाहिँ त्यो के हुन्छ, हाम्रो लागि जग हुन्छ। हामीले वचन सुनेर पालन गर्यो भने हाम्रो लागि जग हुन्छ। तर धेरै हामी के हुन्छौँ भन्दै गर्दाखेरि हामी वचन सुनेर जग बनाएको हुँदैनौँ। हामीले वचन सुनेर हाम्रो विश्वासमा हामी अगाडि बढेको हुँदैनौँ। तर हामी के हुन्छ, यत्तिकै अगाडि बढ्दै गरिरहेको हुन्छौँ, यत्तिकै अगाडि बढिरहेको हुन्छौँ। अनि त्यो समयमा के हुन्छ भन्दै गर्दाखेरि हाम्रोमा एक एकवटा के हुन्छ, वचनदेखिको बाहिरको जग हामीले बसाल्दै गरिरहेको हुन्छौँ, वचनदेखिको बाहिर हामी जिउन खोज्दै गरिरहेको हुन्छौँ। अनि धेरैकोमा आफ्नो सोच विचार हुन्छ है, म ख्रीष्टमा किन आएको, म ख्रीष्टमा आशिषित हुनको लागि आएको, म प्रभुमा किन आएको, म प्रभुमा मेरो घर राम्रो हुन्छ, मेरो परिवार राम्रो हुन्छ, मेरो जीवन राम्रो हुन्छ है, अनि थुप्रो थुप्रो कुरा बनाएर आइरहेको हुन्छ। म प्रभु किन आएको, मलाई समाजले हेला गर्यो है। समाज कति चाहिँ अहिले के भएको छ भन्दा त समाजले हेला गर्दा पनि विश्वास हुन थालेको छ मानिस। अनि म त्यस्तो विश्वासीलाई चाहिँ हामी एक्सेप्ट गर्दैनौँ। समाजले हेला गरेर म आएको भनेर भन्छ भने उसको जग कहाँ छ, अर्कै ठाउँमा बसालेको छ, परमेश्वरको वचनमा बसालेको छैन, प्रभुको वचनमा ऊ अझै पनि हुर्केको छैन, बढेको छैन है। अनि ऊ चाहिँ उसले जग कहाँ बनायो भन्दै गर्दा समाजले हेला गर्यो, अब म क्रुसमा जान्छु, अब म त विश्वासीमा अब जान्छु, अब म त प्रभुको पछाडि हिँड्नु पर्यो, मण्डलीको पछाडि, मण्डली सँगसँगै हिँड्नु पर्यो, अब म मण्डलीले सबै गरिदिन्छ है, मण्डलीले तात्तो गर्छ, मण्डली त सबै कुरा हेर्छ, अर्कोको मण्डली हो, उनीहरूको मण्डलीले सबै गर्छ, हो त, अब म पनि के गर्छु, जान्छु। तर जग कहाँनिर छ है? धेरै हामी प्रभुमा आउँदै गर्दाखेरि पहिला पहिला हाम्रो जग अर्काकै हुन्छ है। म धेरैको गवाई सुने, कसैको के थियो जग, कसैको के थियो, कसैको के थियो, कसैको बिमारी थियो है, कसैको के पाउने थियो, कसैको विवाह गर्ने। अस्तिको एकजना सोधिन्थ्यो, अब प्रभुमा आइसकेपछि म अब मेरो विवाह हुन्छ है, म सुध्रिन्छु अनि म सुध्रेपछि मेरो विवाह हुन्छ, मेरो विवाह गरिदिन्छ भनेर अस्ति एउटा व्यक्तिको घटना मैले सुन्दै थिएँ। कति चाहिँ विवाह गर्नको लागि आइरहेको हुन्छ, जस्तै त्यो मान्छे अर्को विवाह गर्नको लागि आएको थियो, किनभने ख्रिस्टमा आइसकेपछि अब पत्याएन नि त है, गाउँमा पत्याएन, संसारिक मान्छेले पत्याएन। अब ख्रिस्टमा आइसकेपछि मलाई पत्याउँछ अनि म विवाह गर्छु। धेरैको यस्तो लक्ष्य हुन्छ, धेरैले यस्तो कुराहरू बनाएर राखेको हुन्छ। तर जब हामी प्रभुमा आउँदै गर्छौँ, ख्रिस्टमा जब हामी अगाडि बढ्न थाल्छौँ, अनि त्यो समयमा चाहिँ नि हाम्रो जग बनिन थाल्छ, ओरिजिनल जग। आमेन। हाम्रो पक्का जग चाहिँ त्यति बेला बनिन थाल्छ जब हामी सङ्गतिमा, सेवाकाईमा कन्टिन्यू आउँछौँ। यदि त्यो व्यक्ति सङ्गतिमा आइरहेको भए उसको पनि जग बनिने थियो, उसको जग एउटा असल जग उसको बनिने थियो। तब के गर्यो, सङ्गति आउनै छोड्यो, सङ्गति आउनै बन्द भयो, उसको जग बसाल्न पाएन। उसले जग बसाल्न पाएन किनकि उसले वचन सुन्दै सुनेन। त धेरै विश्वासी पनि के छ, चर्च पनि आइरहेको छ, सङ्गति पनि आइरहेको छ, वचन पनि सुनिरहेको छ, तर भन्छ ती अनुसार जसले गर्दैन है, त्यो व्यक्ति फेरि कहिले पनि जगमा बसालिन सकेको। जसले चाहिँ वचन सुन्छ सुन्छ सुन्छ, सबै सुनिसक्यो, तर के भन्छ, त्यस अनुसार गर्दैन है। उनीहरू कसो भन्छ, तर जसले सुन्छ र पनि त्यस अनुसार गर्दैन, त्यो एकजना व्यक्ति, त्यो एकजना यस्तो मानिस हो जसले जगमाथि, जमिनमाथि जग बिनाको घर बनायो। सुन्नु त सुन्यो, तर वचनले उसको फाउन्डेसन बनिएको थिएन, उसको क्रिस्चियन जीवनको, विश्वासी जीवनको फाउन्डेसन बनिएको थिएन है। अनि जब हाम्रो वचनले हाम्रो फाउन्डेसन बनाउँदैन है, हामी ख्रिस्टमा, वचनले भन्छ येशू ख्रिस्ट हाम्रो जग हुनुहुन्छ। आमेन। येशू ख्रिस्ट हाम्रो जग हुनुहुन्छ, येशू ख्रिस्ट हाम्रो जग हुनुहुन्छ, येशूको वचन हाम्रो के हुनुहुन्छ? जग हुनुहुन्छ। येशू ख्रिस्ट डाइरेक्ट हाम्रो जग हुँदैन। जबसम्म येशूको वचन हामीले पालन गर्दैनौँ, जबसम्म येशूको वचन अनुसार हामी गर्दैनौँ। एकैचोटि येशू मेरो जग हुनुहुन्छ है, मेरो फाउन्डेसन हुनुहुन्छ, येशू ख्रिस्ट मेरो जग। पहिलो कोरिन्थी 3:11लाई पढिदिनुहोस् त कसैले।
किनभने बसालिएको जग बाहेक जो येशू ख्रीष्ट नै हुनुहुन्छ, कुनै मानिसले अर्को जग बसाल्न सक्दैन।
आमेन। बसालिएको जग चाहिँ को हुनुहुन्छ?
येशू
येशू ख्रिस्ट हुनुहुन्छ। अनि त्यो जग बाहेक अर्को के हुँदैन अरे?
जग बसाल्न
कसैले पनि जग बसाल्न सक्दैन। आमेन। मैले अघि भन्दै थिएँ, जग चाहिँ बसालिएको छ, अनि त्यो जग चाहिँ को हो? प्रभु येशू ख्रिस्ट हो। अनि जग कहिले पनि चेन्ज हुँदैन, परिवर्तन हुँदैन। तर धेरैपल्ट हामी जब के हुन्छ भन्दै गर्दाखेरि जग चाहिँ नचिनेर, मेरो जग के हो, मेरो फाउन्डेसन के हो, मेरो फाउन्डेसन को हो है, जब हामी फाउन्डेसनलाई चिन्दैनौँ है, मेरो फाउन्डेसन चाहिँ कहाँबाट बनिन्छ, बिल्डअप हुन्छ, बनिँदै जान्छ है, मेरो फाउन्डेसन चाहिँ निर्माण हुँदै जान्छ, कहाँबाट बनिँदै जान्छ भन्ने कुरालाई जब हामी चिन्दैनौँ, त्यो समयमा के हुन्छ भन्दै गर्दाखेरि नि, जो व्यक्तिले येशूको वचनलाई सुन्छ, परमेश्वरको वचनलाई सुन्छ, तर परमेश्वरको वचन अनुसार त्यसले गर्दैन है। सुन्नु त सुन्यो, तर त्यस अनुसार गर्दैन भने त्यो व्यक्तिको फाउन्डेसन कहिले पनि येशू ख्रिस्टमाथि बसालिएको हुँदैन। उसले त भन्छ नि, मेरो जग येशू हुनुहुन्छ, येशू मेरो चट्टान, येशू मेरो कप्तान, येशू मेरो जग त भन्दैछ, तर फेरि येशूको वचन चाहिँ उसले पालन गर्दैछ कि गरेको छैन। येशू प्रभुले भन्नुभएको वचन चाहिँ उसले पालन गरेछ कि छैन, त्यस अनुसार नै ऊ जिउँदैछ कि जिएको छैन।
जग हाम्रो त्यति बेला बसालिन्छ जब तपाईँ म येशूको वचन अनुसार हामी गर्न थाल्छौँ। आमेन। खालि मुखले मात्रै भनेर येशू मेरो जग हुन्छ, वचनले भनेको छ येशू मेरो जग हुनुहुन्छ। तपाईँ सिधै गएर घडामा पारेर येशूको माथि बसालिनु हुँदैन है। येशू एउटा फाउन्डेसन यो जग हो भने तपाईँ टुइँ उडेर आएर धक्क पारेर येशूमाथि बस्न तपाईँ हुँदैन, जबसम्म तपाईँले प्रभु येशू ख्रीष्टको वचन अनुसार काम गर्नुहुँदैन। आमेन, हालेलुया। अनि आज हामीले जान्नुपर्दछ येशू हाम्रो चट्टान, हाम्रो जग हुनुहुन्छ, तर त्यो जगमा हामी बनिनुको लागि, त्यो जगमा बस्नुको लागि, हामीले आफ्नो जग येशू ख्रीष्टलाई बनाउनुको लागि, फाउन्डेसन येशू ख्रीष्टलाई बनाउनुको लागि, जुन फाउन्डेसन चाहिँ कहिले पनि हटाइँदैन, कहिले चेन्ज हुँदैन, कहिले परिवर्तन हुँदैन। आमेन। जुन चाहिँ जग चाहिँ के गरिसकेको छ, बसालिसकेको छ। अब त्यो जगमाथि चाहिँ हामी के गर्दै जान्छौँ, बनिँदै जान्छौँ। अनि अगाडि भन्छ येशू ख्रीष्ट त्यो जग हो, अनि त्यो जगमा बसालिसकेको छ। अब त्यसको माथि घर निर्माण गर्नेले अब कस्तो प्रकारले गर्ने त, है, कसरी निर्माण गर्ने? येशू ख्रीष्ट जग हुनुहुन्छ, फाउन्डेसन हुनुहुन्छ, त्यहाँमाथि कसरी घर निर्माण गर्ने, है, कसरी हामी बनिँदै जाने, आफ्नो जीवनलाई येशू ख्रीष्टमा बनाउँदै कसरी लाने भन्दै गर्दाखेरि जब तपाईँ म येशू ख्रीष्टको वचन अनुसार हिँड्न थाल्छौँ, त्यस अनुसार के गर्छ हरेक कार्य। किन हामी वचनलाई पढ्छौँ? हरेक कार्य हामी किन वचन अनुसार गर्न खोज्छौँ? कुनै पनि यस्तो काम किन हामी परमेश्वरको वचनद्वारा गर्न खोज्छौँ? किन भन्दै गर्दा हामी वचनमाथि बसालेको छौँ, येशू ख्रीष्टको जगमाथि हामी बसालेको छौँ र त्यहीँनिर हामी घर निर्माण हुँदै जाँदैछ, हाम्रो विश्वासको जीवन त्यहीँनिर बढ्दै जाँदैछ। त्यहाँनिर हामीले परमेश्वरको वचनदेखि अर्को कुरा लगाएर हामी घर बनाउन सक्दैनौँ। के भन्छ, जब हामी त्यहाँनिर अर्को कुरा लगाएर घर बनाउँछौँ भने त्यो चाहिँ के हुन्छ अरे, नष्ट भएर जान्छ। यदि हामी येशू ख्रीष्ट जगमाथि बसाल्यौँ तर काम चाहिँ के गर्दैछौँ, येशू ख्रीष्टको वचनको उल्टा गर्दैछौँ भने हामी के हुन्छ, जगसँग टाँसिएको हुँदैन, जगदेखिको माथि नै हुन्छ, अनि अलिक भुइँचालो आउँदाखेरि पनि हल्लिन थाल्छ। घर बनाउँदाखेरि तपाईँले सबै फाउन्डेसन हालिसकेर त्यसको माथि तपाईँले रबर अथवा तपाईँले काठ तक्ता के के लगाएर त्यसको माथिबाट इँटा जोड्नुभयो भने कस्तो हुन्छ? त्यो काठ त्यो तक्ता कुहिएर जान्छ, त्यो रबर सडेर जान्छ। त्यसको बादमा के हुन्छ भन्दै गर्दा जुन चाहिँ फाउन्डेसन मुनिको थियो अनि जुन चाहिँ माथि घर बनिँदैछ त्यसलाई जोड्ने जुन कुरा हुन्छ त्यो त्यससँग टाँसिएको हुँदैन, त्यससँग जोडिएको हुँदैन र त्यो के हुन्छ, हल्लिन्छ है, त्यो हल्लिन थाल्छ। अनि के हुन्छ भन्ने गर्दाखेरि भुइँचालो अलिअलि आयो भने अथवा केही अलिकति साह्रो हावा आयो भने त्यो लड्ने डर हुन्छ, चिप्लिने डर हुन्छ, त्यो साइड भएर जान्छ है, फाउन्डेसनबाट झर्ने डर हुन्छ। त्यस कारणले गर्दाखेरि हामी अब त्यहाँनिर अघि भनेको थिएँ कोरिन्थीको पुस्तकमा हामी तल हेर्दै गयो भने के पाउँछौँ, कसैले काठ, कसैले के है, थुप्रो कुरा लगाएर त्यहाँनिर घर बनाउनु खोज्छ भने त्यो के हुन्छ, नष्ट भएर जान्छ। आज हाम्रो विश्वासी जीवनमा पनि हामीले के कुरालाई यदि येशू ख्रीष्टको वचनदेखिको बाहिरको कुरालाई हामीले हाम्रो जगमाथि हामी बनिन खोज्दैछौँ, येशू ख्रीष्टमा हामी बनिन खोज्दैछौँ भने त्यो कुरा भोलिको दिनमा के हुन्छ, नष्ट भएर जान्छ। यस कारणले गर्दाखेरि वचनले भन्छ यदि तपाईँ अनि हामीले यदि परमेश्वरको वचन अनुसार नै हामी गर्नु थाल्यौँ भने रे, परमेश्वरको वचन अनुसार नै हामी जिउन थाल्यौँ भने तपाईँ अनि म चाहिँ नि जगसँग टाँसिएको हुन्छ। यूहन्नाको पुस्तकमा भन्छ जो मसँग गाँसिन्छ है, प्रभुले धेरै जग्गामा गाँसिने है, येशू ख्रीष्ट त्यहाँनिर नि रूप बताएको छ। म चाहिँ के हो, साँचो दाखको बोट हो। दाखको बोट चाहिँ कहाँ गाडिएको हुन्छ? हजुर, जमिनमा गाडिएको हुन्छ। त्यो पनि एउटा जग है, जमिनमा गाडिएको हुन्छ। तपाईँलाई मलाई टाँसिन मात्रै बताएको छ। आमेन, हालेलुया। हामी उहाँसँग के हुनु, गाँसिनु, त्यो हाँगासँग बोटसँग हामी के हुनु, गाँसिनु मतलब हामी त्यहाँनिर जोडिनु पर्ने कुरा त्यहाँनिर बताइएको छ है। हामी जोडिनु पर्दछ। अनि त्यहाँनिर जब हामी जोडिन्छौँ है, जोडिँदै गर्दाखेरि चाहिँ के हुन्छ भन्दै गर्दाखेरि त्यो जोडिनुको लागि यत्तिकै जोडिनु सक्दैन। जबसम्म तपाईँ अनि मैले परमेश्वरको येशू ख्रीष्टको वचन अनुसार हामी आफ्नो जीवन जिउँदैन भने उहाँले जोड्नु हुँदैन। त्यस कारणले गर्दा भन्छ परमेश्वर पवित्र हुनुहुन्छ, उहाँले अपवित्र कुरालाई उहाँसँग जोडिनु दिनुहुँदैन। आमेन। हामी थालौँ, तपाईँले सबै कुरो जान्न थाल्नुहुन्छ। आमेन। हुन्छ, म वचन यहाँ चाहन्छु। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ।